क्या बब्बा लाग्यो यार। ओ गयो गाडी। अँ ओए सलड गाइस है, आज चाहिँ म चाहिँ बिहान बिहानै उठेर काममा हिँड्दैछु। सबलाई दसैँ आयो दसैँ आयो दसैँ आयो भनिरहेछ। आफूलाई त यो काम गर्ने हिँड्ने बिदा हुनु पाएको छैन। हिजोबाट मात्रै बिदा भयो होइन, हिजो स्कुल लागेन, हिजो एक दिन भयो अनि आजबाट त काममा। ल बिहानको अहिले ठ्याक्कै 6:30 जति भइरह होला। अनि बिहान बिहानै उठेर हिँडियो र अहिलेको यहाँको बिहानको मौसम र वेदरहरू हेर्न सक्नुहुन्छ, एकदम बबाल छ है। हेर्नु न है, क्या बब्बा लाग्यो यार। ओ अलिकति अब अँध्यारो अँध्यारो छ नि त यता तलतिर, उँभो पो घाम लाग्यो नि त डिलतिर है। क्या बब्बा लाग्यो क्या यहाँबाट चाहिँ एक क्लिक हानिदिउँ है। ल ठिक छ। अनि अब चाहिँ गएर मैले यो झोलामा चाहिँ मेरो फेर्ने काम गर्दाखेरि लगाउने सामानहरू बोकेको छु होइन, जुन सामानहरू मतलब लुगाहरू क्या, लुगाहरू बोकेको छु। अनि जस्ट अब चाहिँ गएर चाहिँ मस्त धुमाधुम पाराले काम गरिदिन्छु। ओके, काम चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त्यहाँ पलाई लोड गर्नु पऱ्यो अरे, पलाई क्या, त्यो पलाई बनाउनको लागि मसिनो मसिनो हुन्छ त, त्यो पातालो पत्ता जस्तो हो, त्यस्तो लोड गर्नुपर्ने अरे। अनि त्यो लोड गर्नुपर्ने अरे। ल त ओके, ह्याप्पी दसैँ सबैजनालाई भनेर भन्नु नमिल्ने, बाटो एकदम बबाल छ है। ल त गयो गाडी। ल अर्को गाडी खोइ। ल सलड गाइस, अब चाहिँ एउटा गाडी लोड गऱ्यौँ। कता गयो केटो त भागिदिरह। अनि त्यसपछि अर्को गाडी लोड गर्नुपर्ने हुन्छ। हालत खराब भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज फेरि घाम फेरि कडा लागिरहेको छ एकदम बब्बाल। हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको वेदरहरू। ओए यो आकाशहरू हेर्नु न क्या बबाल भएको। भित्रबाट बोलाइसकेँ, अब एकछिनमा गएपछि फेरि अर्को गाडी लोड गर्नुपर्ने हुन्छ। किन बोलाएको भित्र? ओ जोसले आइज भन्दैछ मलाई। ल अर्को गाडी सुरु हुन्छ है। सलड गाइस, अब चाहिँ सकिसक्यो हाम्रो काम। अनि यहाँ डोरी सोडी लगाएर बाँध्ने कार्यक्रम चलिरहेको छ। अनि त्यसपछि चाहिँ अब चाहिँ टक्क लास्टै भोक लागिरहेछ, अब गएर भातसात खाइदिनु पर्ने हुन्छ टक्कसँगले होइन। अँ काम गर्ने मान्छेको है। ल ल ल। अनि दसैँमा दसैँ खर्च बनाउनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ सपिङ हान्नु पऱ्यो भनेर अलिकति पैसा कमाउँथ्यो। अनि यस्तो छ हालत चाहिँ। अब हेरौँ कति आउँदो रहेछ पैसा। पैसा अलिक धेरै आयो त हुन्थ्यो। कति आउँछ है साथी? एकजनाको 2000 आउँछ अरे त साथी।
कहाँ 2000 होला, 2100 आउँछ।
2100 आउँछ? आयो 2100। यिनीहरूले हावा गफ हाने जस्तो लाग्छ मलाई।
गाडी चारवटा लोड गर्नुपर्छ अनि 2100 आउँछ क्या, दुईवटा लोड गरेर आउनु।
दुइटा लोड गरिदिएको
एउटामा 2500 होला।
गाह्रो छ।
गाह्रो छ हौ काममा।
हजार हजार रुपियाँ भाग बस्छ मेरोमा,
अँ हजार हजार होला है,
हजुर बाबा त्यस्तै हो।
1200 प्लस 200 1200 बस्छ।
1200-1200 बस्छ अरे यार। गाह्रो छ, भोक भोकै काम गर्नु परेको छ, दसैँ खर्च बनाउनु पऱ्यो नि त, त्यो भएर चाहिँ अलिकति भोक भोकै काम गरियो। बिहान बिहानै आएर टक्कसँगले बिहान 6:30 6 बजेको थियो कि आउँदाखेरि। अहिले लगभग कति बजे?
12:30 भयो, 1 बज्न आँट्यो।
1 बज्न आँट्यो अरे यार। ओहो my God goodness, हो त रहेछ नि, अलिक टड्किन्छ क्या है। 34 भइसकेछ, 34। पोथी गाडीको खलासी। अँ उता जानु उता जानु भन्दैछ। अँ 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 ओए ल पोथी गाडीको खलासी,
गाडी गयो पैसै खलासी।
खलासीको पैसा। हा पोथी गाडी गयो, लोड भइसक्यो। अब चाहिँ अलिकति आवाज पनि आएको छैन। के के बोकेर हिँडे फेरि? टेबल कुर्सी हो।
दाइ ढाला हर्तोले माथिदिन्छ रे, ढाला हर्तोले माथिदिन्छ रोतो तिमी
ल गाइस, अब चाहिँ लाग्दिनु पर्ने।
कसले हावा
उयोले निरोसँग छ रेम छैन
साँच्चै नै
को हुन्छ माथि?
कस्तो नबताएको हौ।
म त तिमीलाई काटिहाल्छु नि। कुर्सी गजबको रहेछ त नि।
कुर्सी गजबको रहेछ है, बस्थ्यौँ क्या।
चिज नयाँ रोटीमा राख्नु पर्यो, अलिक कडक कडक गरी राखिदिन्छ क्या।
राइस हेर न, राइस हेर, राइस हेर, राइस हेर।
आम्बो कुर्सी है।
ल जाउँ।
तलबाट जाने हो।
ल सलट गाइस, भोक लागेर हिँड्नै नसक्ने भयो, घर आइपुग्यो, बोल्नै नसके जस्तो भयो। र हाम्रो पैसा चाहिँ अघि भने जस्तै यति अघि सामान ल्याएको छ यार अङ्कलले, त्यो दिइदिनुपर्छ। गाह्रो छ, यस्तो ज्यान दुखिरह, पैसा आएर छ। अनि अब चाहिँ घर आइपुगेको छौँ हामी, हेर्न सक्नुहुन्छ आज बादल बबाल छ है। ल अब चाहिँ खाइदिनु पर्ने हुन्छ यार, भोक लागेर मर्न आँटिसक्यो है। भोक भोकै काम गरेर बिहान थोरै चिया र भुटेको भात खाएर गएको, अनि त्यसपछि चाहिँ आएर एकैचोटि यार अहिले ल।